सबै समस्या समाधान गर्ने बुवा आमाको बानीले बच्चाहरूलाई राम्रो भन्दा बढी हानि पुर्याउन सक्छ। सफलता प्राप्त गरेपछि यदि एक दिन जीवनको कुनै न कुनै मोडमा बच्चा असफल भयो भने तिनीहरू चुनौतीको सामना गर्न असमर्थ हुन्छन्। वास्तवमा बच्चाहरू आफूलाई हार्ने व्यक्ति ठान्न थाल्छन् र मानसिक रूपमा आफ्ना कमजोरीहरूको लागि आफैलाई दोष दिन्छन्। बालबालिकाको हरेक इच्छा तुरुन्तै पुरा गर्नाले तुरुन्तै सन्तुष्टिको बानी सिर्जना हुन्छ। उनीहरूलाई सिकाउनुहोस् कि हरेक समयका लागि, हरेक कुराका लागि सही समय हुन्छ। बच्चाहरूलाई उनीहरूका भावना बुझ्न र उनीहरूलाई कसरी प्रतिक्रिया दिने भनेर सिकाउनुहोस्। उदाहरणका लागि यदि बच्चा रिसाएको छ भने बच्चाहरूलाई गहिरो सास लिन र शान्त हुन, पानी पिउन प्रोत्साहित गर्नुहोस्। साथै बच्चाहरूलाई आफ्नो भावनाहरू उचित रूपमा व्यक्त गर्नु महत्त्वपूर्ण छ भनेर बुझाउनुहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, म सचिना बानिया। आज हामी आफ्ना बालबालिकालाई, आफ्ना सन्तानलाई असफलता हुँदा कसरी त्यो क्षणलाई ह्यान्डल गर्ने त अथवा कसरी नियन्त्रण गर्ने त, त्यस बारेमा विशेष जानकारी दिन रिपोर्टसहित उपस्थित भएका छौँ। अभिभावकको रूपमा हामी हाम्रा बच्चाहरूलाई कुनै पनि हानि नहोस् भनेर जोगाउन चाहन्छौँ। सबै आमा बाबुले आफ्ना बच्चाहरूलाई माया र स्नेहले हुर्काउँछन्। तिनीहरूको इच्छा पुरा गर्न कुनै कसर बाँकी राख्दैनन् र बच्चाहरूलाई हरेक मोडमा विजेता बन्न प्रेरित गर्छन्। ठुलो असफलता सामना गरेपछि हाम्रा बच्चाहरू विचलित भएको हामी सहन सक्दैनौँ। हामी आफ्ना सन्तानहरूको बाटोबाट सबै अवरोधहरू हटाउने प्रयास गर्छौँ भन्ने कुरा लगभग सबैले भोगेकै छौँ। सफल हुने दबाब घरबाट सुरु हुन्छ र स्कुल र कलेजको शिक्षा पाएपछि र त्यसपछि रोजगारीको समयमा चरम सीमामा पुग्छ। सफलतापछि सफलता प्राप्त गरेपछि यदि एक दिन जीवनको कुनै न कुनै मोडमा बच्चा असफल भयो भने तिनीहरू चुनौतीको सामना गर्न असमर्थ हुन्छन्। वास्तवमा बच्चाहरू आफूलाई हार्ने व्यक्ति ठान्न थाल्छन् र मानसिक रूपमा आफ्ना कमजोरीहरूको लागि आफैलाई दोष दिन्छन्। यस्तो अवस्थामा आमा बाबुले बच्चालाई दोष दिन्छन्, जसले गर्दा उनीहरूको मनोबल पूर्ण रूपमा घट्छ। तर वास्तविकतामा बच्चा आमा बाबुको गल्तीको कारणले असफलता सहन असमर्थ हुन्छ। सबै समस्या समाधान गर्ने बुवा आमाको बानीले बच्चाहरूलाई राम्रो भन्दा बढी हानि पुर्याउन सक्छ। यस बारेमा तपाईहरूले सोच्नु भएकै छैन होला। असफलता तपाईको बच्चाको लागि एक महत्त्वपूर्ण सिकाइ उपकरण हो। यसले उनीहरूलाई भावनात्मक रूपमा बलियो र बुद्धिमान बनाउँछ। बालबालिकाहरू असफलताबाट किन डराउँछन्? मनोचिकित्सक डाक्टर युवराज पन्त बताउँछन् कि सामाजिक घेरा नभएका बच्चाहरू हार स्वीकार गर्न असमर्थ हुन्छन्। हार जस्तो परिस्थितिको सामना गर्न बच्चालाई असफलताको महत्त्वको बारेमा शिक्षित गर्नु र यसलाई चुनौतीको रूपमा स्वीकार गर्न तयार गर्नु आवश्यक छ। प्राय आमा बाबुले बच्चालाई हारेको देखेर गाली गर्छन्, हिर्काउँछन्। आक्रामक व्यवहारले बच्चालाई डर र निराश महसुस गराउन सक्छ। यस्तो अवस्थामा बच्चालाई प्रतिकूलतासँग सामना गर्न सिक्न र जित्ने रणनीति विकास गर्न समय दिनुहोस्। संयुक्त राज्य अमेरिकाको येल विश्वविद्यालयको अनुसन्धान अनुसार आमा बाबुले बच्चाहरूलाई सफल हुन दबाब बढाउँछन्। यही दबाबमा बच्चाहरू स्कुल पुरा गरेपछि कलेज प्रवेश गर्छन्। यस्तै रोजगारीको समयमा पनि यो सङ्घर्ष जारी रहन्छ। जीवनको कुनै पनि चरणमा सफलता प्राप्त नभएको बेला बच्चाहरू सामना गर्न असमर्थ हुन्छन् र आफैलाई हानि पुर्याउन थाल्छन्। जीवनमा असफलताहरूको सामना गर्दा तपाईको बच्चालाई कसरी समर्थन गर्ने भन्ने बारे केही रोचक अन्तर्दृष्टिहरू यहाँ छन्। असफलताहरूको सामना गर्दा तपाईको बच्चालाई कसरी समर्थन गर्ने, समर्थक जस्तै कुरा गर्नुहोस्। अभिभावकहरूले आफ्नो बच्चाहरू असफल भएपछि वा गल्ती गरेपछि उनीहरूसँग कसरी कुरा गर्छन् भन्ने कुरामा सचेत हुनुपर्छ। बच्चाहरू पहिले नै धेरै कुराहरूबाट गुज्रिरहेका छन्। उनीहरूसँग साथी जस्तै कुरा गर्नुहोस् र समझदारी देखाउनुहोस्। आफ्नो बच्चाको आत्ममूल्य पुनः पुष्टि गर्नुहोस्। अभिभावकीय समर्थन र निशर्त प्रेम बच्चाको जीवनमा महत्त्वपूर्ण हुन्छ। विशेष गरी असफलता वा कठिनाइको समयमा निशर्त प्रेम प्रदान गरेर आमा बाउले आफ्नो बच्चाहरूलाई आत्ममूल्यको बलियो भावना विकास गर्न मद्दत गर्न सक्छन्, जसले उनीहरूलाई चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ। जब हामी निशर्त प्रेम दिन्छौँ, यसले हाम्रा बच्चाहरूलाई उनीहरूको गल्तीको बावजुद माया महसुस गर्न मद्दत गर्दछ। फलस्वरूप यसले उनीहरूलाई आफ्नो पहिचानको भागको रूपमा आफ्नो असफलताहरूलाई आन्तरिक रूपमा लिने सम्भावना कम बनाउँछ र गल्तीहरूबाट निको हुने, तिनीहरूबाट सिक्ने र सुधार गर्ने सम्भावना बढी हुन्छ। विजयलाई प्रयाससँग जोड्नुहोस्, परिणामसँग होइन। आजको प्रतिस्पर्धात्मक परिदृश्यमा बच्चाहरूलाई उनीहरूको शैक्षिक प्रयास र उनीहरूको भाग लिने अन्य गतिविधिहरूमा निरन्तर प्रोत्साहन चाहिन्छ। तपाईँले विजयलाई परिणामसँग होइन, प्रयाससँग जोड्न निश्चित गर्नुहोस्। अभिभावकको रूपमा हाम्रा बच्चाहरूलाई उनीहरूले गरेको कामको लागि होइन, उनीहरू को हुन् भनेर माया गर्नु र मूल्याङ्कन गर्नु हाम्रो जिम्मेवारी हो। बच्चाहरूलाई अरूसँग तुलना नगर्नुहोस्। तुलनाको सट्टा व्यक्तिगत विकासमा ध्यान केन्द्रित गर्नु सफलताको बाटो हो। आत्मसुधारलाई यात्राको रूपमा अँगालो हाल्नुहोस्। आफ्नो विगतलाई चुनौती दिने लक्ष्यहरू सेट गर्नुहोस्। यो मानसिकताले लचिलोपना, नवीनता र पूर्तिको भावनालाई बढावा दिन्छ। अरूसँग आफूलाई तुलना गर्नाले नकारात्मकता पैदा हुन्छ, जबकि आफैसँग प्रतिस्पर्धा गर्दा तपाईँको अद्वितीय मार्गमा प्रगति र सन्तुष्टि बढ्छ। बच्चाहरूलाई निराशा र तनावसँग कसरी व्यवहार गर्ने भनेर सिकाउने। कल्पना गर्नुहोस् त, तपाईँको बच्चाले मलमा खेलाउन देखेर जिद्दी गरिरहेको छ वा परीक्षामा कम अङ्क प्राप्त गरेपछि निराश भएर आफ्नो कोठामा आफूलाई थुनिरहेको छ। हरेक अभिभावक जस्तै तपाईँ पनि चाहनुहुन्छ कि तपाईँसँग आफ्नो बच्चालाई जित र हारको मूल्य बुझ्न मद्दत गर्ने मन्त्र होस्। यद्यपि यो काम त्यति गाह्रो छैन। थोरै बुझाइ, उचित मार्गदर्शन र धैर्यताले तपाईँ आफ्नो बच्चाहरूलाई बलियो बनाउन मात्र सक्नुहुन्न, तर जीवनमा आउने हरेक चुनौतीको सामना गर्न पनि सिकाउन सक्नुहुन्छ। त्यसो भए आउनुहोस्, आफ्ना बच्चाहरूलाई निराशा र तनावलाई कसरी पार गर्ने भनेर सिकाउने तरिकाहरूबारे जानौँ। तुरुन्तै सबै कुरा प्रदान नगर्नुहोस्। बालबालिकाको हरेक इच्छा तुरुन्तै पुरा गर्नाले तुरुन्तै सन्तुष्टिको बानी सिर्जना हुन्छ। उनीहरूलाई सिकाउनुहोस् कि हरेक समयका लागि, हरेक कुराका लागि सही समय हुन्छ। उदाहरणका लागि, यदि कुनै बच्चाले खेलौनामा जोड दिन्छ भने तुरुन्तै किन्नुको सट्टा तपाईँले बच्चाहरूलाई उनीहरूको जन्मदिनको इच्छा सूचीमा थप्न भन्न सक्नुहुन्छ। यसले धैर्य विकास गर्नेछ र उनीहरूलाई योजना बनाउन सिक्न मद्दत गर्नेछ। असफलतालाई सामान्य रूपमा व्यवहार गर्नुहोस्। बालबालिकाहरूलाई असफलता जीवनको एक भाग हो भनेर सिकाउनु महत्त्वपूर्ण छ। असफलताबाट डराउनुको सट्टा यसबाट सिक्नु र अगाडि बढ्नु राम्रो हुन्छ। उदाहरणका लागि, यदि कुनै बच्चा प्रतिस्पर्धामा हारेमा उनीहरूलाई सान्त्वना दिनुहोस् र व्याख्या गर्नुहोस् कि प्रत्येक हारले सुधार गर्ने अवसर प्रदान गर्दछ। आफ्नो बच्चाको सामाजिक अन्तर्क्रिया बढाउनुहोस्। अध्ययनको अलावा बच्चाहरूले साथीहरूसँग अन्तर्क्रिया गर्नु र समय बिताउनु पनि धेरै महत्त्वपूर्ण छ। यसले बच्चाहरूलाई आफ्ना चुनौतीहरू अन्य बच्चाहरूसँग साझा गर्न र तिनीहरूलाई समाधान गर्न प्रयास गर्न मद्दत गर्दछ। उनीहरूलाई जित्ने रणनीति विकास गर्न मद्दत गर्नुहोस्। जीवनमा असफलताबाट समस्यामा परेका बच्चाहरूलाई प्रोत्साहन दिनुहोस्। उनीहरूको समस्या समाधान गर्न उनीहरूसँग काम गर्नुहोस्, साथै उनीहरूलाई जित्ने रणनीति विकास गर्न मद्दत गर्नुहोस्। खेलमा उनीहरूलाई पराजित गर्नुहोस् र त्यसपछि जित्न दिनुहोस्। यसले बच्चालाई जितको महत्त्व र यसलाई प्राप्त गर्न आवश्यक कडा परिश्रम दुवै महत्त्व बुझ्न मद्दत गर्दछ। सकारात्मक कुराकानी गर्नुहोस्। बालबालिकाहरूसँग अन्तर्क्रिया गर्दा सधैँ सकारात्मक स्वर कायम राख्नुहोस्। जब उनीहरू निराश महसुस गर्छन्, उनीहरूलाई थाहा दिनुहोस् कि बच्चाहरूलाई हरेक परिस्थितिमा कसरी उचित रूपमा ह्यान्डल गर्ने र उनीहरूसँग समस्याहरू समाधान गर्ने शक्ति छ। यदि कुनै बच्चाले कुनै विषयमा राम्रो गरिरहेको छैन भने उनीहरूको कडा परिश्रम र साना सुधारहरूको प्रशंसा गरेर उनीहरूलाई प्रोत्साहन दिनुहोस्। समस्याहरू समाधान गर्न उनीहरूलाई उत्प्रेरित गर्नुहोस्। बच्चाहरूलाई सिकाउनुहोस् कि उनीहरूले आफ्नो समस्याहरूको समाधान खोज्न सक्छन्। उदाहरणका लागि, यदि कुनै बच्चाले उनीहरूलाई स्कुलमा केही गाह्रो भइरहेको छ भने तुरुन्तै समाधान प्रस्ताव गर्नुको सट्टा बच्चाहरूलाई सोध्नुहोस्, तपाईलाई लाग्छ यो कसरी समाधान गर्न सकिन्छ त? यसले उनीहरूको समस्या समाधान गर्ने क्षमता बढाउनेछ। उनीहरूलाई आफ्ना भावनाहरू बुझ्ने र नियन्त्रण गर्न सिकाउनुहोस्। बच्चाहरूलाई उनीहरूका भावना बुझ्न र उनीहरूलाई कसरी प्रतिक्रिया दिने भनेर सिकाउनुहोस्। उदाहरणका लागि यदि बच्चा रिसाएको छ भने बच्चाहरूलाई गहिरो सास लिन र शान्त हुन पानी पिउन प्रोत्साहित गर्नुहोस्। साथै बच्चाहरूलाई आफ्नो भावनाहरू उचित रूपमा व्यक्त गर्नु महत्त्वपूर्ण छ भनेर बुझाउनुहोस्। नकारात्मक तुलना नगर्नुहोस्। कहिल्यै पनि आफ्नो बच्चालाई अरू बच्चाहरूसँग तुलना नगर्नुहोस्। यसले उनीहरूको आत्मसम्मानमा चोट पुर्याउँछ र बच्चाहरूलाई अझ विनम्र बनाउन सक्छ। सम्झनुहोस्, प्रत्येक बच्चा फरक फरक हुन्छन् र फरक फरक शक्ति र कमजोरीहरू हुन्छन्। त्यसैले उनीहरूको शक्तिमा ध्यान केन्द्रित गर्नुहोस्। आदर्श बन्नुहोस्। याद राख्नुहोस्, बच्चाहरूलाई सिकाउने सबैभन्दा राम्रो तरिका भनेको उनीहरूको आदर्श बन्नु हो। यदि तपाईँले धैर्य र सकारात्मकताका साथ चुनौतीहरूको सामना गर्नुभयो भने तपाईँका बच्चाहरूले पनि त्यस्तै सिक्नेछन्। मानसिक शक्ति निर्माण गर्नुहोस्। नकारात्मक विचारहरूबाट बच्न बच्चाहरूलाई मानसिक रूपमा बलियो हुनुपर्छ। उनीहरूलाई कुनै पनि परिस्थितिको सामना गर्न सक्षम बनाउनुहोस्। यसले बच्चाहरूलाई तनाव, चिन्ता र डिप्रेसनबाट धेरै छिटो बच्न मद्दत गर्न सक्छ। उनीहरूले सजिलैसँग आफ्ना समस्याहरू समाधान गर्न सक्छन्, जसले उनीहरूको मानसिक विकासलाई गति दिन्छ। बच्चाहरूलाई प्रयास गर्न सिकाउनुहोस्। बिना नसोधी बच्चाहरूको मागहरू पुरा गर्नाले उनीहरूलाई चिजहरूको महत्त्व बुझ्नबाट रोक्छ। यसले मनमानी व्यवहार निम्त्याउँछ। यसले बच्चाहरूलाई माग गर्ने मात्र होइन, तर हार स्वीकार गर्न पनि अनिच्छुक बनाउँछ। बच्चाहरूको सोचलाई परिपक्व बनाउन उनीहरूलाई हरेक कार्यको लागि पहिले प्रयास गर्न सिकाउनुहोस्, ताकि उनीहरूलाई थाहा होस् कि कुनै पनि लक्ष्य प्राप्त गर्न कठिन बाटोको सामना गर्नुपर्छ, जसका कारणले उनीहरू हरेक कठिनाईको साहसपूर्वक सामना गर्ने बानीमा पर्नेछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।